नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। Welcome to my channel Flavors of Nepal.
नमस्ते साथीहरू, आज मैले मुला र टमाटरको चटनीको रेसिपी लिएर आएकी छु। जाडो मौसममा मुला र टमाटर, धनियाँ सबै सामानहरू प्रशस्त मात्रामा पाइने भएकाले यो चटनी नखाई त जाडो जाँदैन, हैन साथीहरू? त्यही भएर आज चाहिँ मैले मुलाको चटनीको रेसिपी लिएर आएकी छु। ल लागौँ है त रेसिपीतर्फ। चाहिने सामग्रीहरू लसुन, खोर्सानी, अदुवा, टमाटर, प्याज, मुला, हरियो केराउ। मसलामा चाहिने कालो जिरा, धनियाँ, तोरी तेल, जिरा, नुन, मेथी अनि बेसार, हरियो धनियाँ, हरियो लसुनलाई पनि लिएकी छु। अब मुलालाई चाहिँ मसिनो गरेर लामो लामो चिरा काट्नु पर्दछ। अचारको लागि मुला काट्दा मसिनो अनि लामो लामो पिस काट्दा राम्रो देखिन्छ। मैले पनि मसिनो गरेर मुलालाई काटे। अब प्याजलाई पनि काट्ने। अदुवा, लसुन सबैलाई मसिनो गरी काट्नु पर्दछ। ल मैले चाहिँ धनियाँ, टमाटर, मुला सबै चाहिने सामग्रीहरू रेडी गरिसके। अब लागौँ है त अचार बनाउनतर्फ। ग्यासमा प्यानलाई राखेर तोरीको तेल पनि राखे। अब तोरीको तेल तातिसकेपछि जिरा, मेथी, कालो जिरा, धनियाँ सबैलाई राखेर मजाले तेलमा फुराउने। मसला जलिसकेपछि यसमा अघि काटेर राखेको अदुवा र लसुनलाई पनि राख्ने, खोर्सानीलाई पनि राख्ने, काटेर राखेको लसुनको पात लसुनलाई पनि तेलमा राखिदिने र मजाले चलाउने। प्याजलाई पनि राखिदिने र मजाले चलाउने। अब केराउको दानालाई पनि राखेर मजाले चलाउने। ग्यासको फ्लेमलाई लो गरेर हल्का एकछिन पकाउनु पर्दछ। अब मैले बेसारलाई राखेँ। अब एकछिन मजाले भुटिसकिसकेपछि काटेर राखेको मुलाको चानालाई राखेर मजाले चलाउने। अब स्वाद अनुसार नुनलाई राखेर मजाले चलाउने। अब एकछिन ढक्कन लाएर पाक्नको लागि छाडिदिने। एकछिनपछि ढक्कन खोलेर मजाले चलाइदिने। काटेर राखेको टमाटरलाई पनि प्यानमा राखिदिने। र मजाले चलाउने। अब टमाटर राखिसकेपछि जिरा धनियाँको पाउडरलाई पनि माथिबाट राख्ने र फेरि एकचोटि मजाले चलाइदिने। अब एकछिन ढक्कन लाएर पाक्नका लागि छोडिदिने। अब एकछिनपछि ढक्कन खोलेर फेरि चलाइदिने। टमाटर मजाले पकाउनु पर्दछ। मैले चाहिँ अलिकति तातो पानी राखेर यसलाई मजाले चलाउँदैछु। टमाटर मजाले गलिसकेको छ। अब यसलाई मजाले म्यास गर्नुपर्छ। मैले चाहिँ सबै टमाटर म्यास गरिसकेँ। हेर्नुहोस् त मेरो चटनी हेर्दै खाउँ खाउँ लाग्ने छैन र? मलाई त कस्तो खाउँ खाउँ लागिसक्यो।
काटेर राखेको धनियाँलाई पनि माथिबाट
राखेर राम्रोसँग चलाउनुपर्छ। अब हल्का तातो पानी राखेर फेरि एकछिन ढक्कन लगाएर पकाउनु पर्दछ। लो फ्लेममा एकछिन पकाउनु पर्छ। अब ढक्कन खोलेर फेरि एकचोटि मैले मजाले चलाउँदै मजाले चलाउँदैछु। ल, मैले चाहिँ ग्यासको फ्लेम अफ गरेँ र माथिबाट काटेको धनियाँलाई पनि राखेँ र मजाले एकचोटि फेरि चलाइदिएँ। हेर्नुहोस् त मेरो अचार बनेर रेडी भयो। छैन त हेर्दै खाउँ खाउँ लाग्ने। अब म प्लेटमा सर्भ गरेर पनि देखाउँदैछु। हजुरहरू पनि यो चिसो चिसो मौसममा मुला अनि टमाटरको चटनी बनाएर खानुहोला र मन परे मेरो भिडियोलाई लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला ताकि नयाँ नयाँ भिडियोहरू हजुर सामु आइपुगोस्। हेर्नुहोस् त चटनी तयार भइसक्यो। पिरो पिरो टक्क परेको खानालाई एकदमै स्वादिलो हुन्छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई सपोर्ट गरिदिनु भएकोमा धन्यवाद। Thank you for watching. Keep supporting.
Please like and subscribe my channel.